मिस वर्ल्ड 2018 को पिपुल्स चोइस अवार्डको लागि भोटिङ हिजो अर्थात् डिसेम्बर 6 बाट नै सुरु भइसकेको छ। अब मिस वर्ल्ड नेपाल श्रृङ्खला खतिवडालाई पिपुल्स चोइस अवार्ड जित्नको लागि हजुरहरूको सबैको सपोर्ट चाहिने भएको छ। यसअघि हामी सबैले श्रृङ्खला खतिवडालाई भोट गरेको थियौँ र उनले मल्टिमिडिया अवार्ड जितेकी थिइन् र उनी टप 30मा पुगिन्। ब्युटी विथ पर्पज अवार्ड पनि श्रृङ्खलाले पाएकी थिइन्। अब त्यसै गरी सारा नेपालीले फेरि एकपटक भोट गरी श्रृङ्खलालाई पिपुल चोइस अवार्ड जिताउन पर्ने भएको छ। अब सबैजनाले श्रृङ्खला खतिवडालाई भोट गर्नुहोला। भोट गर्न भने नछोड्नुहोला। पिपुल चोइस अवार्ड जसले जित्छ त्यो मिस वर्ल्ड 2018 बन्ने चान्स धेरै हुन्छ। त्यसैले आउनुहोस्, सबजना मिलौँ र भोट गर्न सुरु गरौँ। भोट गर्नको लागि पावर मोडल लाइभ, मिस वर्ल्डको अफिसियल वेबसाइट अनि मोबिस्टार एप छ। सबैबाट श्रृङ्खला खतिवडालाई भोट गर्नुहोला। यसपटक मिस वर्ल्डको क्राउन नेपाल भित्राउनुपर्छ। यसको लागि हजुरहरू सबले भोट गर्नुपर्छ। अहिले सबै कन्ट्रीले आफ्नो आफ्नो कन्टेस्टेन्टलाई भोट गरिरहेका छन्, जसले गर्दा श्रृङ्खला खतिवडा पछाडि परिरहेकी छिन्। श्रृङ्खलालाई भारी भोटले जिताउँ। भोट हाल्न पैसा लाग्दैन, त्यसैले नकारात्मक नसोचिकन एउटा एउटा भोट हालिदिनुहोला। नेपालले हारेको हामीले पक्कै पनि हेर्न सक्दैनौँ र त्यो हामीलाई मन पनि पर्दैन। हामीले गर्ने गरिदिउँ। यसपालि हाम्रो मिस नेपाल ट्यालेन्ट पनि छिन्। उनले पनि राम्रो प्रस्तुति दिएर विश्वको ध्यान आफूतिर खिचिरहेकी छिन्। त्यसैले हामीले भोट गर्न कन्जुस नगरौँ। श्रृङ्खला खतिवडालाई भोट गरेर 2018 को मिस वर्ल्डको टाइटल नेपाल भित्र्याउनको लागि सबैजनाले यो भिडियो सेयर गर्नुहोला र अरू यस्तै लेटेस्ट न्युज र अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र श्रृङ्खला खतिवडालाई भोट गर्दै गर्नुहोला। हजुरको सानो भोटले श्रृङ्खला खतिवडाले पिपुल चोइस अवार्ड जितेर पछि मिस वर्ल्डको टाइटल पनि जित्नेछिन्, जुन डिसेम्बर 8 मा भनिनेछ। धन्यवाद।